यो यम।
साँच्चीको नाम चाहिँ अनिल अधिकारी।
It's a wonderful day to celebrate life with a beautiful smile.
त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्।
नमस्ते, तपाईहरुलाई जुटाली भिडियोजमा स्वागत छ। आज म Anil Adhikari, known by stage name यमबुद्धको बारेमा केही बोल्न जाँदैछु, किनभने आज यमबुद्धको जन्मदिनको अवसर परेको छ। उहाँ 1987 30 मेको सालाकपुर मोरङमा जन्मनु भएको थियो। उहाँको देहान्त 14 जनवरी 2017 इङ्ल्यान्डको लन्डन भन्ने ठाउँमा भएको थियो। उहाँ त्यतिखेर 29 वर्षको मात्र हुनुहुन्थ्यो।
जाँदैछु म सबलाई रुवाएर।
उहाँको occupations rapper, singer, rap battle host. उहाँ नेपालको पर्मानेन्ट ऱ्यापर हुनुहुन्थ्यो। उहाँको हिट सङ्ग्स साथी, आमा, आउँदैछु, यो प्रसङ्ग, अन्त्यको सुरुवात लगायतका धेरै हिट्सहरू छन्। उहाँ Nepali popular rap battle show रबाजको creator अनि होस्ट हुनुहुन्थ्यो भने उहाँ पोलिटिसियन फ्यामिलीबाट बिलोङ्स गर्नुहुन्थ्यो। अब उहाँको बाल्यकाल। उहाँ केही समय सलकपुर मोरङमा बिताउनु भयो। त्यसपछि उहाँ उहाँको बुवा आमासँग काठमाडौँ आउनुभयो अनि उहाँ उहाँको ग्रान्ड प्यारेन्ट्ससँग फेरि सलकपुर जानुभयो पढाइको सिलसिलामा। उहाँले ग्रेड 6 जोइन गर्नुभएको थियो एक्सेलसियर स्कुल स्वयम्भू, अनि उहाँले एसएलसी सेम स्कुलबाट कम्प्लिट गर्नुभएको थियो। प्लस 2 एममार्क एकाडेमीबाट कम्प्लिट गर्नुभएको थियो। यमबुद्धको देहान्त 14 जनवरी 2017 मा लन्डनमा भएको थियो। उहाँ बाथरुममा मृतक अवस्थामा फेला पारिएको थियो बिहानको अन्दाजी 6 बजे र रिपोर्ट अनुसार उहाँले आफै सुसाइड गर्नुभएको भन्ने रिपोर्ट फेला परिएको छ।
नहोला सङ्घ्या छ तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
उहाँलाई सल्युट छ जसले नेफप इन्डस्ट्रीलाई अन्तर्राष्ट्रिय स्तरसम्म पहिचान दिलाउनु भयो। उहाँ आज हाम्रो सामु नरहे पनि उहाँलाई हामी सल्युट गर्छौँ। हमेसा हमेसा लागि उहाँ अजम्बरी रहिरहनुहुनेछ। जबसम्म नेपालमा नेफप गीत गुन्जिरहनेछ तबसम्म तपाईँको नाम सबैभन्दा पहिला गुन्जिनेछ, किनकि तपाईँ हो हाम्रो सुरुवात। तपाईँ जहाँ पनि हुनुहुन्छ एकदमै राम्रोसँग हुनुहुन्छ भन्ने हामी प्रार्थना गर्दछौँ। यदि सम्भव छ भने तपाईँ फेरि फर्केर आउनुहोस् र तपाईँका छुटेका गीतहरूलाई कम्प्लिट गर्नुहोस्। हामी तपाईँकै प्रतीक्षामा छौँ। तपाईँले हामीलाई छोडेको 3 वर्ष बितिसकेछ, तर अझै पनि हामीलाई हिजो जस्तै लागिरहेको छ। तपाईँ सधैँ हाँसिरहनुहोला। आशा गर्छौँ तपाईँ अहिले पनि हाँसिराख्नु भएको छ र हँसाइराख्नु भएको छ र आशा गर्छु तपाईँ अहिले पनि ऱ्याप गाउँदै हुनुहुन्छ। Rest in peace.
मेरो तस्बिर।